दार्जिलिङका विधायक निरज जिम्बाले स्थायी राजनीतिक समस्याबारे दिएको बयानको खरसाङ टाउन कमिटी युवा मोर्चा प्रवक्ता बन्धन लामाले प्रतिक्रिया जनाउँदै चुनाव अघि जनतालाई दिएको आश्वासन पूरा नगरेको आरोप लगाएका छन्। तिनले पत्रकारहरूसित कुराकानी गर्दै विधायक निरज जिम्बा अनि सांसद राजु बिष्टले स्थायी राजनीतिक समस्यालाई लिएर जनतामा अन्योलता सृष्टि गरिरहेको बताएका छन्।
नमस्कार, जय गोर्खा। र म बन्धन लामा, गोर्खा जनमुक्ति युवा मोर्चा टाउन कमिटीको प्रवक्ताको हैसियतमा आज तपाईँहरू प्रेसको अगाडि दुई चारवटा कुरा राख्न गइरहेको छु। र जुन चाहिँ तपाईँको आजको दिनमा राजनीतिक जुन चाहिँ समावेश आज पहाडमा चलिरहेको छ र त्यो विषयमा तपाईँहरूलाई अलिकति जनतालाई अलिकति अवगत गराउन चाहन्छु म। त्यो चाहिँ के छ भने विगतको दिनमा दुई चार दिन अगाडि हाम्रो पहाडका जो दार्जिलिङबाट जितेर जानुभएको श्री निरज जिम्बाज्यू, भाजपा एमएलए जो हुनुहुन्छ, उहाँले दुई चारवटा कुरो यहाँ खरसाङमा पनि भनेर जानुभएको छ। जुन चाहिँ कुरोको चाहिँ म अब विरोध त गर्न चाहदिनँ, तर पनि दुई चारवटा चाहिँ कुरो चाहिँ जनता अगाडि चाहिँ क्लियरिफाई गर्न चाहन्छु। त्यो चाहिँ के छ भने उहाँले भन्नुहुँदै थियो कि पिपिएस जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ छ, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ not lesser than Sixth Schedule भन्ने कुरा उहाँले गर्नुहुँदै थियो। तर मलाई जहाँसम्म लाग्छ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने शब्द नै आजको दिनमा एउटा नानी केटाकेटीलाई पनि सोध्यो भने what is permanent political solution भन्यो भने जतिजना व्यक्तिले पनि आज पहाडमा भोट हालेको थियो, उहाँलाई जिताएको थियो भने what is the meaning of permanent political, what is the full form of permanent political solution भन्ने जब उहाँलाई प्रश्न गर्छ भने अन्य एन्सर चाहिँ गोर्खाल्यान्ड भन्ने शब्द निस्किन्छ। तर हालैमा आज जुन चाहिँ पार्टीले चाहिँ भोट जितेर जानुभएको छ उहाँले अब पर्मानेन्ट पोलिटिकल सल्युसन्सको मिनिङ यानि कि अर्थ पनि अलिकति चेन्ज गरेको जस्तो मलाई लाग्दैछ। अब उहाँले भन्नु जानुहुँदैछ not lesser than Sixth Schedule भन्नुहुँदैछ, तर भोट माग्ने दिनमा त not lesser than Sixth Schedule भनेर त मागेन नि त, होइन? अब सिधा सिधी कुरामा त महाकाल बाबाको कसम खाएर त्यो भिडियो आज प्रेसदेखिको लिएर हरेक जग्गामा त्यो भिडियो प्रचलित मात्रामा तपाईँहरूले पाउनु सक्नुहुन्छ। स्वयं एमपी राजु बिष्टज्यूले चौरस्ताको भाषणमा महाकाल बाबाको कसम खाएर अब चाहिँ म गोर्खाल्यान्ड लिएर नै आउँछु भनेर उहाँले भनेको हो नि त। तर गोर्खाल्यान्डको शब्दमा जब भोट जितेर उहाँहरू गइसके पश्चात आजको दिनमा not lesser than Sixth Schedule भनेको चाहिँ क्या हो भन्ने प्रश्न उठ्न गइरहेछ र यो प्रश्न गर्न पनि चाहन्छु। हेर्नुहोस् है, आजको दिनमा जनतालाई आजको दिनमा यो युगमा पनि 21st सेन्चुरीमा यस्तो प्रकारले लट्टाएर हुँदैन। हामी युवा मोर्चा, अबको सचेत युवा मोर्चा, बारम्बार मेरो प्रेस कन्फरेन्समा, प्रेस ब्रिफिङमा म बार बार भन्दै आएको छु, अबको युवा मोर्चा चाहिँ सचेत छ। ढुङ्गा, क्याटिबल होइन, यो सब हान्ने युवा मोर्चा होइन आजको युवा मोर्चा। आजको युवा मोर्चा त सचेत, एजुकेटेड। हामीले त यो युवा मोर्चालाई अगाडि दौडाएर लानुपर्ने दिन आएको छ। अब यो चिजहरूबाट टाढो राख्नुपर्छ हामीले। बन्द, स्ट्राइक, गाडी गोली, घर जलाउनु, यो मारकाटहरूको राजनीतिबाट हामीले अब युवा मोर्चालाई बढाएर लानुपर्छ। तर यहाँनिर धेरै डरलाग्दो षड्यन्त्र सेन्ट्रलबाट रचेको जस्तो मलाई लाग्दैछ। भारतीय जनता पार्टीले धेरै डरलाग्दो डरलाग्दो षड्यन्त्र पहाडमा रचेको जस्तो पनि मलाई लाग्दैछ। आज नदिने बराजुले आइतबार बार्छ भनिन्छ, यही शब्द चाहिँ सत्यतामा उत्रिरहेछ। नदिने बराजुले आइतबार बार्दैछ। हेर्नुहोस्, साधारणमा जनतालाई म यो भन्न चाहन्छु, आज जुन चाहिँ यहाँ एमएलएज्यूले भनेर जानुभयो not lesser than Sixth Schedule, छैटौँ अनुसूचीभन्दा चाहिँ कम्ती चाहिँ हामी लिँदिनँ भनेर, तर छैटौँ अनुसूची त जनताले रिजेक्ट गरेको कुरो हो नि त। अब जनताले रिजेक्ट गरिसकेको कुरोलाई फेरि not lesser than छैटौँ सिक्स सेड्युल भन्नु त आज उहाँको मूर्खता हो नि त, होइन? अब यहाँ अर्को कुरो पनि मूर्खता मात्र होइन उहाँको, एउटा यो एउटा भनिन्छ अब एउटा ललिपपले यता र उता झुक्काएको जस्तो मलाई राजनीति जस्तो लाग्दैछ। र अब अझै एउटा कुरो के आउँछ भने अब एमपीज्यूले हमेसा पार्लियामेन्टमा, अहिले मनसुन सेसन चलिरहेको छ, सबैलाई थाहा छ, जिरो आवरमा उहाँ हमेसा बोल्नुहुन्छ। अब जिरो आवरमा बोल्दाखेरि उहाँले कुन मुद्दा लिएर बोलेको छ त्यो तपाईँहरूको आज प्रेस मार्फत तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। राम्रो कुरो हो, तेन्जिङ नोर्गेको जुन चाहिँ तेन्जिङ नोर्गेज्यूको जुन चाहिँ उहाँले रत्न अवार्डको कुरा गर्नु, भारत रत्न अवार्डको लागि कुरा गर्नुभयो भने त्यो एकदम राम्रो कुरो हो, हामी त्यसलाई स्वागत गर्छौँ। तर बोल्नुपर्ने चाहिँ यही मात्र हो। यो त धेरै विगत अगाडिदेखिको आलुवालियाको टाइमदेखिको एमपी जसलाई हामीले जिताएर पठायो, आलुवालियाको टाइमदेखिको यो पार्लियामेन्टमा उठेको कुरो हो, होइन? तर आजसम्ममा एउटा सिम्पल एउटा भारत रत्न अवार्ड हामीले यहाँ पहाडको एउटा व्यक्ति यो तेन्जिङ नोर्गेज्यू जस्तो व्यक्तिलाई आज हामीले भारत रत्न अवार्ड दिनु सकेको छैनौँ भने अब के त्यो दलले हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड दिएला भन्ने प्रश्न उठ्छ। हेर्नुहोस् है, आज यहाँ जनताले क्लिन एन्ड क्लियर बुझ्नुपर्ने कतिवटा कुरो छ।
उहाँले 11 जनजातिको कुरा उठाइरहेछ। अब जिरो आवरमा उहाँले बोलेर तेन्जिङ नर्गेज्यूको भारत रत्न अवार्डको बारेमा त बोल्नुभयो, तर फेरि पार्लियामेन्टमा जिरो आवरमा नै उहाँले यो कुरो पनि त उठाउनु सक्नुहुन्थ्यो साथसाथमा कि हाम्रो 11 जनजातिको विषयमा चाहिँ उहाँले स्वयंले चिठी लेखेर होम मिनिस्टरलाई पठाउनु। अब त्यो चिठी चाहिँ फेरि प्रेस मार्फत उहाँले देखाउनु। यस्तो चिठी होम मिनिस्टरमा विगत दिनमा कतिवटा एमपीले कतिवटा चिठी चाहिँ उहाँसम्म पुगिसकेको छ होला, यो प्रश्न उठ्छ। अब यो चिठी देखाएर कि राजनीति गर्ने यहाँ हुँदैन। अब हामीलाई ठोस यहाँनिर देखाएर, यहाँनिर ठोस कदम उठाएर हामीलाई यहाँनिर जिउनु छ पहाडमा। यहाँ जनतालाई बोका बनाउने अब सिस्टम हटाएर जानुपर्छ हामीले। अब युवा मोर्चा भएर आजको दिनमा म बारम्बार भन्दैछु, सचेत भइसकेको छ युवा मोर्चाले। तपाईँले त्यसरी झुक्काउँदा अब युवा मोर्चा झुक्किने छैन। आज भनिन्छ, हाम्रो एमएलएज्यूले क्यालकाटा गएर पान मात्रै खानुभयो, पान खाएर म फर्किन्छु भन्छ। अब पान खानुको लागि त जनताले भोट हालेको होइन जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, पान खाएर आउनुको लागि भोट हाल्ने भए उहाँलाई जब थाहा थियो कि क्यालकाटा एसेम्ब्ली तृणमूल कङ्ग्रेसको बहुमतको एसेम्ब्ली हो, त्यहाँनिर म एक्लै गएर म केही पनि नाप्दिनँ भनेर जब उहाँलाई थाहा थियो भने किन चाहिँ उहाँ चाहिँ जिते त? किन चाहिँ उहाँ चाहिँ भोटमा उत्रिनु भयो त? पानै खानुको लागि उत्रिनु भएको रहेछ उहाँ आज बुझ्दाखेरि त। साधारण कुरा छ यहाँनिर। हेर्नुहोस् है, आजको दिनमा जनताले पनि यो कुरो बुझिसकेको छ कि एमएलएको इलेक्सन विनय तामाङज्यू हार्नु चाहिँ सबभन्दा डरलाग्दो गल्ती भएर गएको छ पहाडमा भनेर जनताले पनि यो महसुस गरिसकेको छ। किनभने आजको दिनमा विनय तामाङज्यूले इलेक्सन जितेको भए उहाँ त सिधै मिनिस्टर हुन्थ्यो, बङ्गालको मिनिस्ट्रीमा पस्नुहुन्थ्यो, उहाँ क्याबिनेटमा पस्नुहुन्थ्यो। भनेपछि अब मिनिस्ट्री भइसकेपछि विनय तामाङज्यूले धेरैवटा कुरो यहाँनिर ल्याउनु सक्नुहुन्थ्यो। अब धेरैवटा कुरोमा नम्बर 1 कुरो नै उहाँको बुँदामा थियो भने पर्जापट्टाको कुरा आउँछ। आज हामी धेरै पिछाडिएको छौँ, हेर्नुहोस् है, जनता धेरै पिछाडिएको छ, गोर्खाल्यान्डको नाममा धेरै पिछाडिएको छ। आज हामी बसो थसो गर्ने बस्ने जग्गा, आफ्नो जमिन त हामीले आफ्नो नाममा गर्नु सकेको छैनौँ भने अब अरू कुरो त दूर की बात, अब पर्मानेन्ट पोलिटिकल सल्युसन दूर की बात। यहाँनिर आफ्नो जमिन हाम्रो आफ्नो कागजपत्र आफ्नो नाममा छैन। यो जनताले बुझ्नुपर्छ। 80% पब्लिक जो दार्जिलिङ पहाडमा बस्छ, 80% जो हाम्रो जनता छ, 80% जनताको आफ्नो जमिनको कागजपत्र छैन। र यसमा चाहिँ अगाडि आएर हाम्रो विनय तामाङज्यूले अगाडि आएर पहिलादेखिको नै काम गरिरहेको छ भने अझै पनि गर्नेछ भनेर हामी प्रतिबद्ध तपाईँहरूलाई जनाउन चाहन्छु। र म ज्यादा धेर थोर कुरा गर्नु चाहदिनँ। हेर्नुहोस्, जिटिए डिजल्भको जुन चाहिँ कुराहरू आउँछ, पोस्टरिङहरू भइरहेछ, यो हाम्रो म्याटर होइन। यो तपाईँको गभर्मेन्ट कन्सर्न म्याटर्सहरू हो। यसलाई जनतासँग केही सरोकार छैन, यसमा जनताको केही यसमा उयो छैन। यहाँनिर सरकारले चाह्यो भने डिजल्भ गर्नु सक्छ, सरकारले चाह्यो भने राख्नु सक्छ। यसमा हामीलाई धेर थोर भन्नु केही छैन। This matter goes to straight away to state government as well as central government. Central गभर्मेन्टले हस्तक्षेप गरेर बङ्गाललाई भन्छ, बङ्गालले अब यसमा के गर्छ त्यो उहाँहरूको दायित्व हो। यहाँ पोस्टरिङ गरेर जनतालाई भ्रमित पार्ने यहाँनिर मैले केही पनि कुरा देखेको छुइनँ। अर्को कुरो के आउँछ भने पर्मानेन्ट पोलिटिकल सल्युसनको साथसाथमा जनतालाई क्लिन एन्ड क्लियर आज उहाँहरूले भन्दै हुँदैछ र सबै जनताले पनि बुझिसकेको छ कि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के रहेछ भनेर, होइन? छैटौँ अनुसूची, not lesser than छैटौँ अनुसूची भनेर बारम्बार उहाँले भन्दैछ भने अब छैटौँ अनुसूचीलाई अगाडि राखेर उहाँहरूले बोल्दैछ भने जनताले यो बुझिसकेको छ कि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ केमा गरेको रहेछ भनेर चाहिँ, सेटलमेन्ट चाहिँ केमा गरेको रहेछ भारतीय जनता पार्टीसँग, त्यो क्लियर चाहिँ जनता अगाडि क्लियर भइसकेको छ। र यति नै भन्न चाहन्छु र विगत आउने दिनमा पनि तपाईँहरूको अगाडि म यसरी नै आएर धेरैवटा कुरोहरू राख्नेछु र यति नै भन्दै बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।